जिन्दाबाद। सम्पूर्ण मजदुर सङ्घ सङ्गठन जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। सम्पूर्ण मजदुर सङ्घ सङ्गठन जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। श्रम आयोग गठन गर। गठन गर, गठन गर। श्रम आयोग गठन गर। गठन गर, गठन गर। यातायात श्रमिकलाई सम्मान गर। सम्मान गर, सम्मान गर। यातायात श्रमिकलाई सम्मान गर। सम्मान गर, सम्मान गर। विदेशी एप खारेज गर। खारेज गर, खारेज गर।
पोखरा क्षेत्रमा ईन्ड्राईभ र पठाओ लगायतका सवारी साधन सञ्चालनमा आउन थालेपछि सार्वजनिक रूपमा चलिआएका अथवा कालो प्लेटका सवारी साधनले विरोध गरेका छन्।
नलागेको त मन्त्री हो।
विरोध गर्ने क्रममा उनीहरूले आज बिहिबार अर्थात् साउनको 10 गते मुख्यमन्त्री, गण्डकी प्रदेशका मुख्यमन्त्री सूर्यनाथ पाण्डेलाई ज्ञापन पत्र बुझाउन गएका थिए र ज्ञापन पत्र बुझाउनको लागि उनीहरूले बजार क्षेत्रमा चल्ने सबैजसो चारपाखेलाई पोखराको सरकारी कार्यालयको क्षेत्र शहीद चोकदेखि रत्न चोक अथवा राष्ट्र ब्याङ्क चोक त्यो सबै क्षेत्रमा ती सवारी साधनहरू जाम बनाएर राखेका थिए।
दीपकलाई, दीपक मनाङ्गेलाई।
सबै उनीहरू गए, ज्ञापन पत्र बुझाएर उनीहरूले सङ्घीयता विरुद्ध पनि नारा लगाए, प्रदेश सरकार खारेज गर भन्ने नारा लगाए र जो मन्त्रीको एकाधिकार अन्त्य गर भने उनीहरूले यातायात व्यवस्था मन्त्री तथा भौतिक पूर्वाधार मन्त्री विरुद्ध पनि नारा लगाए र एक किसिमले भन्ने भने सिन्डिकेट को हिसाबले उनीहरूले अरू कुनै साधनहरू चलाउन नदिने किसिमले यो प्रक्रियालाई अगाडि बढाएका छन्।
सार्वजनिक यातायातको लगानी संरक्षण गर। संरक्षण गर, संरक्षण गर। व्यवसायीहरूको लगानी संरक्षण गर। संरक्षण गर, संरक्षण गर। व्यवसायीहरूको लगानी संरक्षण गर। संरक्षण गर। वैकल्पिक भाडा दर लागू गर। लागू गर, लागू गर। वैकल्पिक भाडा दर लागू गर। लागू गर, लागू गर। यातायात श्रमिकहरूलाई सम्मान गर। सम्मान गर, सम्मान गर।
यो मुख्यमन्त्री कार्यालय प्रवेश गर्ने ठाउँमा सशस्त्र अथवा प्रहरी सुरक्षाकर्मीहरूले बाटो बन्द गरे। त्यसपछि उनीहरू त्यहाँभित्र जान पाएनन्। तर यता रत्नचोकतर्फ तपाईँले देख्न सक्नुहुन्छ सवारी साधनको लाम सडकमा राखिएका छन्, उनीहरू नाराबाजीमा छन्। यो अवस्था मुख्यमन्त्री कार्यालयको प्रवेशद्वार जुन छ यता सडक डिभिजन कार्यालयभन्दा तलतिरपट्टि त्योदेखि सबैतिर र यता मासबार साइडबाट जुन मुख्यमन्त्री कार्यालय जाने हो त्यहाँको बाटो हो यो, त्यहाँ पनि उनीहरूले यसरी सडकमै सवारी साधन तेर्स्याएर जाम गरेका थिए अथवा घेराउ गरेका थिए।
ओहो, ठिक छ।
यस्तो अवस्था चल्यो आज दिनभर जसो अपराह्नदेखि उनीहरू पुरै आन्दोलनमा आए र पठाओ